सोचेको पनि थिइनँ यसरी आफ्नो आइडल भनौँ अथवा इन्सपिरेसन भनौँ आफ्नो अगाडि हुन्छ भनेर। यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले चित्र सुनार दाई हुनुहुन्छ यहाँ मेरो छेउमा। उहाँ बाँके बर्दिया जिल्ला है, बर्दिया जिल्लाबाट काठमाडौँ आउनु भएको थियो।
बर्दिया जिल्लाबाट।
काठमाडौँमा मैले करप झ्याप पार्ने मौका पाएँ, किनकि म उहाँलाई 3 वर्ष अगाडिदेखि चिन्छु र उहाँको भिडियो फलो गरिरहेको छु। आज अचानक यसरी भेट भयो, उहाँसँग टाइम स्पेन्ड गर्ने मलाई ठुलो रहर थियो। आज नभन्दै चन्द्रगिरीको भालेश्वर महादेव मन्दिर घुमघामदेखि ल्याएर यतातिरको डाँडाकाँडा घुम्ने मौका पनि पाइयो। दाइ, मेरो भिडियो बन्दैछ यहाँ, तपाईँलाई मैले मेरो भिडियोमा लिन पाएँ, भेट्न पाएँ। विशेष गरी भिडियोमा लिन नपाए तापनि तपाईँसँग पर्सनली पनि भेट्न पाएँ होइन, त्यसको लागि चाहिँ एकदमै धेरै खुसी छु। त्यो सँगसँगै मैले भिडियोमा पनि लिन पाएँ हजुरलाई, त्यसको लागि अझ धेरै खुसी छु। केही
अरू के छ भनेपछि खुसी तिमी मात्र होइन, तिमी भन्दा डबल अरू कहीँ गुणा धेरै हामी छौँ। किनभने यो पराय ठाउँमा आएर हामी होटलमा बसेका थियौँ, त्यहाँदेखि होटलमा बसेर हामीले दुनियाँभर खर्च गरिरहेका थियौँ। जस्तै भाइले थाहा पाउनुभयो, भाइले भन्नुभयो ओहो दाइ होटलमा बस्नु भएको छ, हामी भाइ यहाँ हुँदा हुँदै होटलमा बस्ने हजुर कस्तो आँट भयो, त्यो मलाई एक कल गर्नुपर्ने हो। मैले फेरि पनि यो सोचेँ कि भाइलाई किन लोड दिने हो भन्ने मेरो इच्छा थियो। त्यसपछि भाइलाई लोड किन दिउँ र त्यतैतिर हामी घुम्ने फिर्ने र भाइलाई जाने बेला एकचोटि भेटौँला भन्ने हाम्रो इच्छा थियो। भाइले मान्नु भएन, 100मा 100% मान्नु भएन। एकदम आग्रह गरेपछि 2-3 दिनदेखि भाइसँग छौँ, अरू 2-4 दिन हामी भाइसँग बस्नेछौँ। र धेरै धेरै धन्यवाद हजुरलाई, किनभने मान सम्मान दिनुभयो हजुरले, यति खाना खिलाउनु भयो, यहाँ घुमाउनु भयो, मान सम्मान दिनुभयो, एकदमै हामी धेरै खुसी छौँ तिमीभन्दा पनि।
यो होइन, यस्तो छ, यस्तो छ भाइ, यस्तो। तपाईँ काठमाडौँ आउने अनि त्यस पछाडि मेरोमा नआउने भन्ने कुरै हुँदैन दाइ। मैले तपाईँहरू होटलमा बस्नु भएकै कारणले मात्रै मेरोमा बोलाएको होइन क्या, मेरोमा आउनुपर्छ मेरोमा बस्नुपर्छ भन्ने खालको त्यो खालको वातावरण भएको होइन क्या। तपाईँको म एक्चुअली फ्यान, अझ म फ्यान मान्छे, काठमाडौँ आएको बेला मैले रिक्वेस्ट गर्दा तपाईँ आउनुहुन्छ नि, मैले रिक्वेस्ट गर्नु म त सक्दिनँ होला त, त्यो मतलब पछि हट्छु होला त। मेन खुसी त यसमा छु कि तपाईँ काठमाडौँ आउनुभयो, तपाईँ काठमाडौँ मेरोमा आउनुभयो होइन। उहाँ जस्तो ठुलो क्रिएटरको लागि होइन मैले यसरी अगाडि ल्याएर भिडियोमा देखाउन पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो, किनकि म उहाँको पहिलेदेखि भिडियो हेरिराखेको, म एकदमै ठुलो फ्यान चाहिँ उहाँको हाँसोको फ्यान। उहाँको हाँसो यति धेरै मलाई मनपर्ने कि उहाँको कुनै पनि भिडियोहरू नछुटाइ हेर्ने म होइन। अनि उहाँको हाँसो एकदमै मिठो लाग्ने। अब उहाँको हाँसोकै द्वारा म फ्यान भएको मान्छे, तपाईँ यहाँ काठमाडौँमा आउँदा मेरोमा नआउने रे, मैले त जसरी भन्नु उहाँ तानेर भए पनि ल्याउनु पर्छ। अझ मसँग तपाईँ एक दिन अर्को दिन रोक्नुहुन्छ है। तपाईँ आजै
गाइस के छ भनेपछि यो अलिकति ओभरै भएको जस्तो लागेको छ मलाई होइन। ठिकै छ, यो एप्रिसिएसन एकदमै
होइन, यो ओभर भए होइन, ओभर भए।
आफ्नो के हो भनेपछि यो एउटा मान्छेमा के हुन्छ, नम्रपना हुन्छ, त्यसले त्यो दर्शाउँछ।